म उमादेवी मैनाली। अहिले मेरो बसोबास भनेको कञ्चन कवल 3 डाँगीबारीमा पर्छ। 2020 सालको जन्ममिति मेरो। म उमादेवी मैनाली, मेरो जन्म स्थान भनेको छिन्ताङ फुलबारी। छिन्ताङ फुलबारी भद्रीमाया पाठक र श्री भुवानी प्रसाद पाठक चकचकीबाट मेरो विवाह भएर आज कञ्चन कवल वडा नम्बर 3 डाँगीबारीमा बसेकी छु।
मेरा चारजना छोराछोरी, म पदम प्रसाद श्रीमती, पदम प्रसाद मैनालीको श्रीमती हुँ। चारजना नाता नातिना छन्। एउटी छोरी गढतोलालाई दिएको छ। छोराहरूका तिनै भाइका दुई भाइका बिहे गरिसकेका छ, एक भाइको बाँकी छ, कान्छो छोरो विदेशमा छ, माइलो छोरो घरैमा छ।
माइला छोराका दुई भाइ छोरा, जेठा छोराका छोरा र छोरी, छोरीका एउटा छोरो एउटी छोरी ज्वाइँसहित लगाएर मेरा सम्पूर्ण परिवारलाई पनि मेरो शुभ शुभ आशीर्वाद छ। जेठी छोरीको नाम
कमलादेवी मैनाली। कमलादेवी गढतौलालाई दिएको छ, ज्वाइँ द्रोणाचार्यले गढतौला।
जेठा छोराको नाम ईश्वरी प्रसाद मैनाली, जेठी बुहारीको नाम तारादेवी मैनाली,
माइला छोराको नाम दीपक मैनाली, कान्छा छोराको
शिवप्रसाद मैनाली। मैनाली नातिहरू सुमन र सबिन लगायत सम्पूर्ण मेरा
सुरक्षा, सुरोज, भुवन, भूमिका गढतौलासहित
लगाएर मेरो सम्पूर्ण परिवारलाई म शुभ शुभ आशीर्वाद दिन चाहन्छु। श्रीमान पदम प्रसाद मैनालीको पनि म शिर उप आशीर्वाद लिन चाहन्छु। अनि यस गाउँका सबै इष्टमित्र सबैलाई मेरो नमस्कार छ, सबैलाई मेरो कोटी कोटी नमस्कार छ। मैले चिनेका जानेका आफन्तहरू सम्पूर्ण परिवार, मलाई चिन्ने र मान्ने जति परिवारहरूलाई पनि मेरो कोटी कोटी नमस्कार छ।
प्यारा प्यारा नेपालका सम्पूर्ण नेपालका जनताहरूलाई पनि मेरो शुभ आशीर्वाद छ। विदेशमा गएका हाम्रा नेपालीहरूलाई पनि शुभ आशीर्वाद छ। संसारमा छरिएर बसेका मेरा नेपालीहरू दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई, पूज्य माता पिता सबैलाई मेरो ढोक प्रार्थना छ। यो कोरोना पापी आएछ संसारमा, यो कोरोना चाँडै भागेर जाओस् हे प्रभु भन्ने मेरो कामना छ। अबदेखि यस्तो काहीँ पनि विगतका दिनहरू र यस्ता मरिमराउका कुराहरू काहीँ सुन्नु नपरोस्। संसारलाई मेरो शुभ शुभ आशीर्वाद छ। यो नेपालमा भएका विदेशमा भएका आफ्ना नेपाली दाजुभाइ दिदीबहिनी, यो कोरोनाले कति गए, कति मरे, कति भेटघाट, आफै पनि झन्डै गएँ, तर अर्कै अर्कै पीडाले आफूले पनि धेरै डाक्टरहरूका सहयोगबाट म बाँचेर नयाँ जीवन पाएकी हुनाले आज मलाई यो
दुई चार शब्द बोल्न मन लाग्यो। त्यसै कारणले गर्दाखेरि मलाई चिन्ने जान्ने मेरा आफन्त भान्जा भान्जी, आमाजु, दिदी बहिनी, सासू
ससुरा, काका काकी, भदा भदै
सबैलाई सम्झेको छु।
सबैलाई आफूभन्दा मुनिकालाई शुभ शुभ प्यार छ, आफूभन्दा माथिकालाई आदरणीय नमस्कार छ। यो मेरा माइला छोराले यो भिडियो बनाउन, संसारलाई देखाउनका लागि र यो कोरोना भगाउनका लागि, संसारमा यो कोरोना नै अन्त्य होस् भनेर मेरा माइला छोराले यो कोरोनाको भिडियो गर्न खोजेर म दुई चार शब्द यहाँ बोल्न पाएकोमा अत्यन्त खुसी छु। सबैले हेरिदिनु होला,
सबैले बुझिदिनु होला। यो कोरोना अत्यन्त पापी रोग रहेछ भन्ने कुरो हामी सबैलाई जानकारी भयो। सबैले मास्क लाउनु पर्ने, सबैले मुख छोप्नु पर्ने। आजैदेखि मात्रै अलिअलि गाडी नेपालका खोल्न थाले अरे भनेको सुन्दैछु। कति दुःख पाएछ, कति दुखी भएछौँ हामी नेपाली, कति समस्या आएछ, कति साह्रो हामीलाई
कोरोनाले घरभित्रै बसेका पनि चैतदेखि हामी घरभित्रै छौँ।
हामीले मुगो मुगो कुराहरू
खाएका छौँ। मुगा मुगा कुराहरू त सकेका छैनौँ।
अझ मुगा त हामीले किन्नै
घरभित्रै दुःख पाएर कसैका घरमा नुन छैन, कसैका घरमा तेल छैन, कसैका घरमा भात छैन,
कसैका घरमा नुन तेल छैन। कोही भोकभोकै मरे, कतिपय दुःख पाए। हिजो अस्तिको घटना त्यहाँ डाँगीबारीमा एउटी बङ्गाल्ने एउटी माताका पनि न श्रीमान थिए न छोराछोरीले सहित
सम्पत्ति नभएको कारणले गर्दाखेरि
मेरै छोराले आज सहयोगका लागि उसले पनि यही भिडियो चालु गरेका छन् संसारका लागि। यो भिडियोमा
सेवा नै धर्म हो भनेर
मेरा छोराले चलाइरहेका छन्।
बिचरा ऊ पनि मेरै छोरा भए तापनि,
सम्पत्तिमा कमी कमजोरी नै भए तापनि मनका धनी छन्। आज उनलाई दुःख कष्ट भए तापनि भगवान्ले संरक्षण गरून्, सबैलाई पुरा गरून्, कसैलाई कमी नगरून्।
हस् त धन्यवाद। म यति भन्दै मेरा माइला छोराले यो गरेको सेवा नै ठुलो हो भन्ने कुरो सेवामा लागेको हुनाले यसलाई राम्रो राम्रो प्रगति दिलाइदिन सबैले अँगाली दिनु होला। मन पर्यो भनेदेखि सबैले हेरिदिनु होला, अँगालो दिनु, अँगाल दिनु होला, सेयर बनिदिनु होला। यो भिडियोलाई विश्वभरि
छरेर नेपालीका घर दैला दैलामा सामु पुर्याइदिनु होला। संसारका नेपालीका दैला दैलामा यो भिडियो पुगोस्, सबैले हेरुन्,
सबैले बुझुन्, सबैले मेरा छोराले चिनुन् र सबैले लाइक गरिदिउन्। यो सेवा नै धर्म हो भनेर म पनि प्रार्थना गर्छु। जहाँ पनि सेवा गर्नु नै धर्म हो भन्ने मेरो पनि हृदयदेखि नै छ र मेरा छोराले पनि यसैमा शपथ ग्रहण जस्तो गरेर आज उत्तर उत्तर प्रगति संसारको होस् भनेर उत्तर प्रगतिकै लागि अरू त के प्रगति गर्न सक्थे र मेरा छोराले भारत पनि गरे, विदेश पनि गरे, नेपाल काठमाडौँ पनि गरे इत्यादि। धन्यवाद। मेरा छोराले राम्रो काम गरेको छ भने सहयोग गरिदिनु होला, नराम्रो काम गरिदिएको छ भने भनिदिनु होला, मेरो पनि चित्त बुझाइदिनु होला। चित्त यति भनिदिन सुन्न पाएँ भने मेरो पनि चित्त बुझ्छ। म एउटी दुखी आमाका हृदय कहिल्यै पनि नरोस् भनेर छोराछोरीमाथि आशीर्वाद दिने मेरो पनि एउटा बानी छ। हस् त धन्यवाद। म उमादेवी मैनाली, सबैलाई बाई बाई।